देश र विदेशमा शुद्ध ख्याति प्राप्त चर्चित चितवनको हात्ती तथा पर्यटन महोत्सव यस पटक पनि आयोजना गरिएको छ। सोही स्थान यानि कि बागबारा मध्यवर्ती सामुदायिक वनको चौरमा। यस पटक तयारी के के छ र के फरक पस्किँदै हुनुहुन्छ दर्शकहरूका लागि र पर्यटकहरूका लागि, यो विषयमा कुराकानी गर्नको लागि मसँग आयोजक संस्थाका महासचिव महेश खनाल यति बेला मसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद छ।
हालले आयोजना गरेको र अरू धेरै संस्थाहरूले सह आयोजक र सहयोग पनि गर्दै आएको यसपटकको हात्ती महोत्सवको फरक के दिँदै हुनुहुन्छ यहाँले?
हामीले चाहिँ हरेक वर्ष अलिकति नयाँ चिजहरू दिने प्रयास गरिरहेका हुन्छौँ र यसपालि चाहिँ यो जस्तै अब डुङ्गाको कुरा पनि हामी अघि गरिरहेका थियौँ। डुङ्गा चाहिँ दौडाएर कम्पिटिसन गराएर त्यसलाई चाहिँ कसले चाँडै ल्याउँछ अनि त्यसलाई चाहिँ प्रथम, द्वितीय र तृतीय घोषणा गर्ने गरेको। तर यसपालि चाहिँ त्यो डुङ्गालाई पनि अलिकति फरक तरिकाले त्यहाँ डुङ्गामा हिँड्दै गर्दा नदीमा त्यहाँ पाइने जलचर थलचरहरू के के देखिन्छन् त्यसको चाहिँ फोटोहरू र त्यो डुङ्गामा चाहिँ सैर गर्ने त्यो ड्रेसअपहरू र डुङ्गा कसरी चलाइरहेछ ती कुराहरूलाई चाहिँ मध्यनजर राखेर एउटा आयोजकले चाहिँ एउटा टिम बनाएर त्यसलाई चाहिँ त्यसको आधारमा चाहिँ पहिलो, दोस्रो, तेस्रो छुट्याउने चाहिँ प्रयत्न गरिरहेको छौँ एउटा। अर्को चाहिँ हात्तीलाई चाहिँ पहिला हामीले श्रृङ्गार गर्ने जुन एउटा चलन थियो, हात्ती सुन्दरी प्रतियोगिता भनेर भन्थ्यौँ, त्यसलाई पहिले उतैबाट श्रृङ्गार गरेर माटोले चकले श्रृङ्गार गरेर लिएर आउने चलन थियो। तर यसपालि हामीले चाहिँ कार्यक्रम स्थलमै हात्तीलाई चाहिँ श्रृङ्गार गर्ने र त्यसलाई हात्तीलाई उसलाई चाहिँ उपयुक्त हुने सामग्री प्रयोग गरिएको छ कि छैन, होइन, अब केमिकल युक्त चिजहरू प्रयोग गर्न टोटल्ली बन्देज लगाइएको छ। त्यो आधारमा चाहिँ हात्तीको सुन्दरी प्रतियोगितालाई पनि त्यसलाई चाहिँ मूल्याङ्कन गरेर प्रथम, द्वितीय र तृतीय गरेर छुट्याउने भनिएको छ। अर्को कुरा हामीले सधैँ अलिकति यो धेरै कलाकारहरूको जमघट गराउने, नाचगान गराउने, बाजागाजा गराउने गरेको छ, त्यसलाई अलिकति कम गरेका छौँ होइन, बिस्तारै। किनकि हाम्रो उद्देश्य भनेको यो अन्तर्राष्ट्रिय स्तरको हात्तीसँग रिलेटेड कार्यक्रम हो, जसको उद्देश्य यो अङ्ग्रेजी नयाँ वर्षमा अलिकति चाहिँ बिजनेस स्लो हुने, विदेशीहरूको चाहिँ आगमन कम हुने भएको भएर त्यसलाई मध्यनजर राखेर अलिकति विदेशीहरूलाई चाहिँ रोक्न सकिन्छ कि अथवा उहाँहरूलाई चाहिँ आकर्षण गर्न सकिन्छ कि भन्ने हिसाबले यो कार्यक्रम सुरु गरिएको हो। र त्यसो भएर यो नाचगान र अलिकति होहल्ला भन्दा पनि पर्यटकहरूलाई त अलिकति शान्त मनपर्छ र हामी चाहिँ यो विश्व सम्पदा सूचीमा सूचीकृत राष्ट्रिय निकुञ्जको काखमा छौँ। त्यसले गर्दाखेरि पनि यी चिजहरूलाई अलिकति कम गरेर यो पर्यटक मैत्री खालका कार्यक्रमहरू चाहिँ हात्ती मैत्री खालका कार्यक्रमहरू गर्ने प्रयत्न यसपालि रहन्छ।
अब सयौँ वर्षदेखि हात्ती र मानव बीचको सम्बन्ध एउटा स्मरणीय छ, वन्दनीय छ, प्रशंसनीय छ।
हजुर।
विश्वमै अन्त नहुने हात्ती महोत्सवको क्रियाकलाप सायद यो सर्कसमा हुने खालको या कुनै मेला महोत्सवमा हुने खालको गतिविधि यहाँ हुँदैन। हात्तीले जे चाहन्छ त्यो नै गतिविधि उसलाई गरेर दिइराखेको छ। हात्ती मैत्री छ र यहाँहरूले दिनरात सेवा गरेको हात्ती नै पर्यटकहरूको लागि प्रदर्शनका लागि यहाँहरूले यहाँ लिएर आउनुहुन्छ। तर यो कुरा चाहिँ तपाईँले अलि जति रूपमा बुझाउन सक्नुपर्ने हो अथवा भन्न सक्नुपर्ने हो त्यो चाहिँ भन्न नसक्नु भयो कि बुझाउन नसक्नु भयो?
अब हामीले एउटा परिवारको सदस्यको रूपमा चाहिँ हात्तीलाई पालेका छौँ। त्यसमाथि हाम्रो संस्कार कस्तो संस्कार हो भने हात्तीलाई एउटा गणेश भगवानको चाहिँ रूपमा चाहिँ मानिन्छ, जसले कतिपय मान्छेहरू त गणेश भगवान भनेर ढोग्ने फुल अक्षता चढाउने पनि गरिएको छ। हाम्रो यस्तो देश हो कि जहाँ चाहिँ जनावरको कुकुरको पूजा गरिन्छ, तिहारमा कागको पूजा गरिन्छ, गाईलाई लक्ष्मीको रूपमा चाहिँ पूजा गरिन्छ र हात्तीलाई गणेशको रूपमा पूजा गरिन्छ। भनेपछि त्यो गणेशको रूपमा पूजा गर्ने चाहिँ जनावरलाई भगवान्लाई चाहिँ कसैले कुट्ने अथवा दुःख दिने गर्छ र गर्दैन नि। त्यसमाथि हात्ती यस्तो जनावर हो जसले एकपटक तपाईँलाई चिन्यो भनेदेखि वर्षौँसम्म त्यसले बिर्सिँदैन। त्यो सायद उसको प्राकृतिक केही त्यस्तो गुण छ होला, जस्तो स्मेल उसले गन्धले पनि थाहा पाउँछ कि के हो मलाई थाहा छैन, तर उसले चाहिँ वर्षौँसम्म पनि बिर्सिँदैन। त्यस कारणले हात्तीलाई चाहिँ हामीले कुनै किसिमको दुःख दिने काम गर्दैनौँ होइन। हिजो पनि एकजना विज्ञले भन्दै हुनुहुन्थ्यो, मैले सञ्चार माध्यममा देखिरहेको थिएँ, उसलाई चाहिँ हामीले हेर्नुहोस् खासै भन्ने हो भने यो हात्ती पाल्ने मान्छेहरूलाई चाहिँ कति पीडा छ भन्ने कुरा त त्यहाँ गएर 2-4 दिन हात्ती बाँधेको ठाउँमा बसेर हेर्नुभयो भनेदेखि थाहा हुन्छ। बिहान 4 बजी उठेर हात्तीलाई खाना खुवाउनुपर्छ। तपाईँको चाहिँ कोभिड जस्ता महामारीहरू भए, भुइँचालो जस्ता महामारीहरू भए, त्यो बेलामा चाहिँ खोलापारी राष्ट्रिय निकुञ्जमा घाँस सडेर गएको छ, हाम्रा हात्तीहरूले घाँस खान पाएको छैन। तपाईँको त्यो बेलामा चाहिँ एउटा हात्ती पाल्नलाई चाहिँ करिब 5 बिघाको पराल र 3 बिघा जतिको धान चाहिन्छ, त्यति मात्रामा चनाहरू गुँडहरू चाहिन्छ, जौहरू चाहिन्छ।
एउटा हात्तीलाई।
र उसलाई चाहिँ के पराल मात्रै खुवाएर पाल्ने हो र अन्याय भएन र? यो पशु कर्मीहरू अथवा पशु अधिकार कर्मी साथीहरूले बुझ्नुपर्ने जरुरी के छ भन्दाखेरि हात्ती कसरी पालिएको छ, हात्तीलाई पाल्नलाई चाहिँ कतिको अप्ठ्यारो छ अथवा त्यस्तो अप्ठ्यारो महामारीमा उहाँहरूको चाहिँ तर्फबाट चाहिँ के के भूमिका भयो, के के सहयोग गर्नुभयो उहाँहरूले। यदि कसैले चाहिँ सहयोग गर्दैन भनेदेखि असहयोग पनि नगरोस् भन्ने म आग्रह गर्न चाहन्छु।
हामी अर्को प्रसङ्गमा कुरा गर्छौँ। जुन मैदानमा हामी उभिराखेका छौँ, यो मैदानलाई यसपालि कस्तो रूपले श्रृङ्गार्दै हुनुहुन्छ यहाँहरू?
हामीले चाहिँ यो अलिकति प्राकृतिक मैत्री खालको चाहिँ स्टलहरू बनाउँछौँ, धेरै स्टल पनि बनाउँदैनौँ। स्टल बेचेर आर्जन गर्ने पनि हाम्रो कार्यक्रम हुँदैन र हामीले चाहिँ टिकट काटेर चाहिँ त्यो पैसा आर्जन गर्ने पनि हुँदैन, यो खुल्ला नै हुन्छ। र सकेसम्म चाहिँ प्राकृतिक मैत्री स्टलहरू बनाएर र यहाँका चाहिँ उत्पादनहरू, कृषि उत्पादनहरू, महहरू भए, यहाँका स्थानीय खानाहरू, थारू अथवा लोकल खानालाई चाहिँ पनि यहाँ परिचित गराउने प्रयत्न रहन्छ।
यो प्राकृतिक स्थल भन्नाले के के सामान प्रयोग गर्नुहुन्छ?
यसमा खर, अलिअलि कुकाठ, काठपात र बाँसहरू प्रयोग हुन्छ, खडाइहरू प्रयोग हुन्छ।
खडाइहरू। कतिवटा बन्छ त्यस्तो स्थल चाहिँ?
हामीले 10-12वटा मात्रै बनाउने प्रयत्न गरिरहेको छौँ, धेरै बनाउँदैनौँ। र खास गरिकन हामी यो हात्ती मैत्री चाहिँ प्रोग्रामहरू मै फोकस हुन्छौँ र हात्तीलाई तपाईँको चाहिँ पिकनिक दिने कुराहरू होइन, यो पनि अलिकति रोमान्टिक हुन्छ। एक लाइन बसेर हात्तीले जुन उनलाई मनपर्ने फलफुल होइन उखुहरू खान्छन् लाइनमा बसेर। धेरै हात्तीहरू हुँदाखेरि रमाइलो पनि हुँदो रहेछ र उनीहरूको श्रृङ्गारको कार्यक्रमहरू भए। र अर्को चाहिँ हामीले यसपालि हात्तीको स्वास्थ्य शिविर पनि सञ्चालन गर्ने प्रयत्न गरिरहेका छौँ, जहाँ हात्तीका नङ, हात्तीको सुँड, हात्तीको शरीरमा जुन चेक जाँच गरिन्छ ती प्रक्रियाहरू के हुन्, हाम्रो डाक्टर साहबहरूबाट दर्शकहरूकै बिचमा स्वास्थ्य शिविर पनि सञ्चालन गर्ने भन्ने खालको एउटा नयाँ कार्यक्रम छ।
ए यहाँ त अन्य कमर्सियल कम्पनीहरूसँग विज्ञापन पनि माग्नु भएको छैन अथवा राख्दा पनि राख्नुहुन्न, यो खर्च व्यवस्थापन कसरी गर्नुभएको छ?
अब हामी करिब 100 होटल छौँ। 100 होटलहरूबाट अलिअलि गरेर चाहिँ आर्थिक सङ्कलन गरेर यो कार्यक्रम सम्पन्न गर्ने र एउटा सरकारी स्तरबाट कुनै बजेटको विनियोजन भएको छ भनेदेखि अनुरोध गरेर त्यसरी गर्ने भन्ने योजना छ।
भनेपछि यो नाफामूलक होइन, प्रवर्धनात्मक कार्यक्रम हो भनेर बुझ्दा भयो होइन हात्ती महोत्सव।
हो, पक्कै पनि। अब मैले अघि नै भने, अब टिकट काट्दैनौँ, तपाईँको स्टलको पैसा धेरै लिँदैनौँ, त्यो बनाएको मात्रै खर्च मात्रै उहाँहरूसँग हामीले चाहिँ आग्रह गर्छौँ। त्यसो भएको भएर यो नाफा गर्ने त हुँदैन, यो प्रवर्धन गरेर एउटा चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत राष्ट्रिय निकुञ्जमा तपाईँहरू घुम्न आउनुहोस् भन्ने चाहिँ मुख्य रूपमा चाहिँ निमन्त्रणा हुन्छ। र यहाँ हात्ती छन्, हात्ती र मानवको बिचमा चाहिँ कस्तो खालको मित्रता छ भन्ने कुरा दर्शाउने प्रयत्न रहन्छ, जुन कुरा विश्वमा चाहिँ एउटा नयाँ चिज पनि होला र आकर्षण पनि हुन्छ जस्तो लाग्छ।
अब हानले आयोजना, हानको मुख्य आयोजना, त्यसै गरी रेवन पनि यहाँहरूसँग छ र अन्य धेरै सङ्घ संस्थाहरू यहाँहरूसँग हुनुहुन्छ।
युनाइटेड हात्ती, युनाइटेड हात्ती।
रेस्टुरेन्टले र युनाइटेड हात्ती सहकारी
हात्ती सहकारी।
हजुर
लगायत अन्य सहकारी अन्य संस्थाहरू पनि हुनुहुन्छ, सामुदायिक वनहरू हुनुहुन्छ, अरू स्थानीय पर्यटन व्यवसायीहरू पनि हुनुहुन्छ।
हजुर,
यो अवधिमा तपाईँले खानामा, बास बस्नको लागि अथवा सफारीका लागि, पर्यटकीय गतिविधिका लागि त्यस्तो कुनै विशेष छुट अथवा त्यस्तो केही योजना छ?
पक्कै पनि हामीले यो जङ्गल एक्टिभिटिज बाहेक अरूमा 10% चाहिँ छुट भनेर भनेका छौँ होइन। हाम्रो व्यवसाय हामीसँग सदस्यता भएका साथीहरूको होटलमा उहाँहरूको चाहिँ अनलाइनमा अथवा उहाँहरूको मेनुमा चाहिँ 10% छुटको व्यवस्था गरिएको छ। र खास गरी यसपालि चाहिँ हामीले औद्योगिक व्यवसायीहरूको सहभागिता गराउन सकिन्छ कि भन्ने प्रयत्न पनि गरेका छौँ। र खास गरी हाम्रो यहाँ स्थानीय पालिकाहरू जसको पनि एउटा उद्देश्य र हाम्रो उद्देश्य मेल खान्छ, जुन पर्यटन प्रवर्धन हो र सामुदायिक वन, जहाँ सामुदायिक वनमा पर्यटन पठाएर सामुदायिक वनले पनि केही आर्जन गरिरहेका छन्। र यहाँका सङ्घ संस्थाहरू भए जस्तै युनाइटेड हात्ती सहकारी संस्था, रेवन पनि हामीसँग साथसाथै हुनेछ। त्यसरी लाने प्रयत्न गरिरहेका छौँ।
हुन्छ, समय दिनुभयो, महत्त्वपूर्ण विषयमा जानकारी दिनुभयो, कुराकानी गर्न पायौँ, यहाँलाई धेरै धन्यवाद सर।
हजुर, तपाईँलाई पनि धेरै धन्यवाद। सम्पूर्ण साथीहरूलाई यो बिहानीमा यसरी चौरमा यो सिटमा आएर तपाईँहरूले अवलोकन गर्नुभएकोमा धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमलाई चाहिँ हामी सबै मिलेर सफल बनाऊँ भन्नमा आग्रह गर्न चाहन्छु।
हस्,